तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरूले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
दर्शकवृन्द, यति बेला हामी नेपाल पुलिसको यो सीआईबी कार्यालयमा छौँ र खास गरी व्यवसायी दुर्गा प्रसाईलाई आज पक्राउ गरी यहाँ
के वीर हस्पिटल जाँदैछु। होइन, अब
के भन्न चाहनुहुन्छ?
यो तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरूले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
दुर्गा प्रसाईले चाहिँ म वीर हस्पिटल जाँदैछु, यो तस्कर विरुद्धको लडाइँ हो भनेर भनिराख्नु भएको छ। सीआईबीको टोली यति बेला वीर हस्पिटलतर्फ जाँदैछ। हामीले देखिरहेका छौँ भर्खर मात्रै दुर्गा प्रसाईले गाडी राखी। सनसनीपूर्ण खुलासा र केही प्रमाण हेरेर केही प्रमाणहरू सार्वजनिक गर्नुभएको थियो। म पुगेको हुँदैन।
प्रसाईजीलाई पनि जे पाए त्यो बोल्नु त नमिल्ला। लोकतान्त्रिक राज्य व्यवस्था छ, अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा जे पाए त्यही बोल्ने स्वतन्त्रता हामीलाई छ र त्यो संविधानले दिँदैन। त्यसले गर्दाखेरि भएको पैसा भए पनि लुकाइसक्यो होला, कहाँ पुर्यायो हेर्नुहोस्।
त्यसो भए दुर्गा प्रसाईले यो सम्बन्धित निकायमा जानुपर्ने थियो। यसरी सामाजिक सञ्जालमा उहाँहरूले बाहिर ल्याउनु भन्ने चाहिँ गलत
त्यो गलत हो, त्यो गलत हो। मसँग पनि कति यो कुरा म बोल्दै बोल्दैन, झनै फुस्केको।
फुस्के के त्यो फुस्काउनु पर्यो, खुलासा गर्नुहोस्।
भनिदिनुहोस् न,
मसँग पनि यस्तो सूचना छ, त्यो सूचना भारतीय फिल्महरूमा हामीले देख्थ्यौँ, त्यस्ता घटनाहरू घट्थे, त्यस्ता सूचना मसँग छ। तर म 3 हप्ता भइसक्यो लागेको, त्यो भेरिफाई हुन सकेको छैन। मैले प्रहरीका जिम्मेवार अधिकारीसँग पनि म मिटिङ बसेँ, तर त्यो ठाउँमा पुग्न सकेको छैन। त्यही भएर म यो विषयमा बोलेको छैन। भनेको अर्थ सूचना हामीसँग जस्तो पनि आउँछन्। त्यसले गर्दाखेरि दुर्गा प्रसाईको यदि दम हुन्थ्यो भने ल तपाईँको चाहिँ कम्बोडियाको टेलिकमले केपी शर्मा ओलीको नाममा, फेरि प्रधानमन्त्री खड्ग ओलीको नाममा भएको भनेर त्यो ब्याङ्कले या तपाईँ टेलिकमले दिएको पत्र, एम्बेसीबाट आएको, दूतावासले दिएको पत्र हो भने दुर्गा प्रसाईलाई कसैले चाहिँ थुन्न पाइँदैन, समाउन पाइँदैन, सरकारको पूर्वाग्रह हुन्छ। तर त्यो होइन, दाइसँग पैसा
होइन, उहाँले त्यहाँ कति करोड खर्च गरेर त्यो
खर्च भएको भन्ने उहाँले भन्नुभएको छ।
होइन,
प्रमाण जुटाउन।
दाइसँग पैसा छ, दाइले खर्च गर्नु होला, म 1000 पनि खर्च गर्न सक्दिनँ, त्यो म लेभलमा छैन, त्यो दाइको कुरा हो होइन। मेरो चाहिँ एउटा मैले चाहिँ मान्ने मान्छेभित्रै उहाँ पर्नुहुन्छ। खालि मेरो गुनासो, ए युवराज सफलजी मेरो नम्बर उहाँसँग छँदैछ, सुन्नु सुन्नु, उहाँले मलाई यस्तो यस्तो प्रमाण छ, तपाईँले मुद्दा हालिदिनु भने मै गएर मुद्दा ठोक्थेँ भने
होइन दाइलाई होइन, तपाईँले दाई भन्नुभयो मान्ने मान्छेभित्र पनि उहाँ पर्नुहुन्छ भनेर, तर तपाईँको जति पनि उहाँले अनुसन्धान गरेन, प्रमाण जुटाउनको लागि चाहिँ प्रयत्न गरेन, सिधै प्रेस मिट गरेर आज सीआईबीको कटघरमा पुग्नुभयो।
होइन, त्यो सार्वजनिक गर्नुभयो होइन, त्यो दाइको कुरा हो, उहाँको कुरा हो। म त्यसरी उहाँलाई नबुझ्ने मान्छे, नजान्ने मान्छे भनेर थोडा म अर्काको अपमान गर्छु र, त्यो उहाँको कुरा हो। तर यदि उहाँले मलाई प्रमाणित भएका डकुमेन्ट दिएको भए सर्वोच्चमा मुद्दा हाल्न युवराज सफल जान्थ्यो क्या। दाइको 1 रुपियाँ पैसा पनि चाहिन्न थियो मलाई, 1 रुपियाँ चाहिन्न क्या, हामीलाई करोड अरब चाहिन्छ भने। युवराज सफल निःशुल्क ढिँडो खाएर यतिखेरसम्म मैले खाना खाएको छैन हेर्नुहोस् होइन। म अहिले सरकारी वकिल सर्वोच्च तपाईँको चाहिँ जिल्ला प्रहरी परिसर यहाँ पनि मैले चाहिँ तपाईँको निवेदन परिसकेको छ। अहिले म धेरै कुरा
अहिले सीआईबीमा किन आउनुभयो?
यो विषयमा चाहिँ अब युवराज सफलले केही एक्सन लिन्छन्? त्यसो भए
मैले लिइसकेँ, मैले भनिसकेँ। दुर्गा प्रसाईजीले जसरी प्रधानमन्त्रीमाथि बिना प्रमाण बिना पुष्टि, कि त कुनै ब्याङ्कले लेखेर दिए हुनुपर्थ्यो, कि त टेलिकमले दिएको हुनुपर्थ्यो, कि त एम्बेसीबाट हरेक आएको एथेन्टिक प्रमाण चाहिँ उहाँले बिना उहाँले त्यो भन्नुभयो। र प्रधानमन्त्रीमाथि पनि कुरा त उठ्यो नि त, बात त लाग्यो नि त, चोर नभए नि चोर त भने नि त, हो कि होइन त छानबिन गर्नु पऱ्यो नि त। प्रधानमन्त्रीलाई छानबिन गर, दुर्गा प्रसाईलाई सिआइबीमा ल्याएर छानबिन गर चाहिँ भन्ने मेरो माग थियो। त्यही निवेदन चाहिँ मैले सिआइबीमा बुझाएको छु।
अब यति ठुलो प्रश्न उठिसकेपछि एउटा कार्यकारी प्रधानमन्त्रीको चाहिँ विदेशमा यति ठुलो धेरै लगानी छ भनिसकेपछि चाहिँ प्रधानमन्त्रीले त्यो पदमा त्यो नैतिकतामा बस्न ठिक हो कि होइन, तपाईँको नजरमा के भन्नुहुन्छ?
होइन, कुरा उठ्दैमा भोलि युवराज सफललाई पनि कसैले 3 अरब खायो भन्दैला रे, म कुनै पदमा त्यसै मैले पद छोड्छु, उहाँसँग 3 अरब भएको पुष्टि त गर्नु पर्ला नि त। त्यसले गर्दाखेरि अहिले राजीनामै दिइहाल्ने भन्ने विषय त म यो उहाँको नैतिकताले जाने भने दिने उहाँको कुरा हो। केपी ओलीको ठेक्का मैले लिएको छैन होइन, तर केपी ओलीमाथि अनुसन्धान त गर्नुपर्छ नि। के प्रधानमन्त्री भन्दैमा हजुर नमस्कार गर्न मिल्छ? केपी ओलीजीमाथि पनि अब अनुसन्धान गर्नुपर्छ। दोषी देखिए त्यो 32 अरब पैसा नेपालमा ल्याइहालौँ, यहाँ बेरोजगार बढिया छ, उद्योग धन्दा खोलौँ। यदि होइन भने, फेक रहेछ भने दुर्गा प्रसाईजीलाई कारवाही गर्नुपर्छ।
गल्ती गर्ने हो भने केपी ओलीलाई कारवाही गर्नुपर्छ। म कसैलाई बचाउने कसैलाई फसाउने अभियानमा चाहिँ म छैन। त्यही अन्तर्गत म आएको हो र मेरो निवेदन यहाँ परिसकेको छ। मेरो जे माग थियो, मैले सामाजिक सञ्जालबाट जे माग गरेको थिएँ, मेरो निवेदनमा जे माग छ त्यही भएको छ।
के छ निवेदनमा ठ्याक्कै भनिदिनु त।
त्यो निवेदनमा भएको भनेको चाहिँ दुर्गा प्रसाईले भनेको कुरा के हो? प्रधानमन्त्रीलाई छानबिन गर्नु पर्यो र दुर्गा प्रसाईलाई पनि सिआइबीमा बोलाएर चाहिँ यसो नमस्कार गर्नु पर्यो भन्ने थिएँ। साथीहरूले नमस्कार गरेर पनि अब कता सलाम ठोक्न लानु भइसक्यो है, आइसक्नु भएको छ।
ए दुर्गा
अब यो विषयमा छानबिन प्रधानमन्त्रीलाई चोखो राख्न मिल्दैन, प्रधानमन्त्रीमाथि छानबिन गर, एथेन्टिक निकायले दिनु पर्यो, एम्बेसीमा सोध्नु पर्यो, परराष्ट्र मन्त्रालयले सोध्नु पर्यो, परराष्ट्रले उहाँ दूतावासमा सोध्छ, अनि कम्बोडियाको सरकारलाई सोध्ने जवाफ ल्याउनु पर्यो नि त। हावा कुरा गर्न पाइन्छ हो भने चाहिँ केपी ओलीले त्यत्रो पैसा लुकाउन पाइन्छ? अहिले हामी कसैलाई आरोप पनि नलगाउँ, हामी अहिले फैसला पनि नगरौँ, अनुसन्धान हुनुपर्छ
भनेपछि दुर्गा प्रसाई पक्राउ गर्नमा निवेदन तपाईँले नै दिनुभएको थियो।
होइन। निवेदन मैले दिएको छु, सामाजिक सञ्जालबाट भनेको छु। अब सरकारले पनि के मौका पाउँ भनेको थियो होला, अब म क्या सरकारले पनि हालिदियो। अब चाहिँ मेरो पालो हो भन्दै हुनुहुन्थ्यो उहाँ, आफैले बोल्नुभयो। कसैले भन्थे पक्राउ हुनु अगाडि अलो है मलाई छोप्छ भनेर लेखाएको थियो अरे, बोलेको थियो अरे भन्ने पनि मैले सुनेँ। तर म कसैको विरोधी।